भन्दा भन्दै पनि उहाँले चाहिँ डोजर चलाउँदाखेरि त्यहाँ चाहिँ विवाद भएको पनि हो। किनकि अब त्यसो अन्याय गर्नु त भएन, गैर संवैधानिक काम त रोक्नु पर्यो। एउटा नागरिक भएपछि एउटा चाहिँ पीडितहरूलाई त मैले बचाउनु त पर्यो। त्यो बचाउँदाखेरिको यो धरपकड गरेको हो होइन, अन्यायपूर्ण एकदम लचार पछार गरियो मलाई होइन। त्यो भनेको मतलब कुनै पनि नागरिकलाई चाहिँ यसरी गर्न पाइँदैन, गैर संवैधानिक संविधान मिचेर काम गर्न पाइँदैन।
तपाईँलाई भित्र लगेपछि डोजर चलाइयो।
चलाइयो कि त्यो लगभग 15-16वटा घर थियो।
कतिवटा घरमा डोजर चलाइयो हिजो? अँ
त्यो अब त्यो 15-16 घरसँगै लालपूजा भएका, ट्याक्स तिरेका, निर्माण सम्पन्न भएको घरमा चलायो कि।
अँ
अब क्षतिपूर्ति मुआवजा त जग्गा प्राप्ति ऐन अनुसार त दिनु पऱ्यो।
अँ
यो सरकारले लिन सकिन्छ, मापदण्ड तोक्न सकिन्छ, तर प्रक्रियागत गर्नु पऱ्यो नि।
अँ अँ
जग्गा प्राप्ति गर्नु पऱ्यो, सहमति गर्नु पऱ्यो, अनि जनतालाई व्यवस्थित गर्नु पऱ्यो।
अँ अँ
उहाँले जुन फोहोरको व्यवस्थापन यिनीहरू कुरामा सम्पदा अतिक्रमणका कुराहरू सबै व्यवस्थापन कुरामा उहाँले गर्नु भइरहेको। अधिकारको कुरामा चाहिँ उहाँले बुझ्नु भएन कि
अरू त राम्रो काम गर्नुभएको छ नि।
अनि आदिवासीहरूको अधिकारको कुरा उहाँ बुझ्नु भएको छैन, अधिकार त पाएन।
भनेपछि राजेन्द्र महतो चाहिँ महतोमा तपाईँ गएको होइन, राजेन्द्र महतो तपाईँकोमा आएको हो, तपाईँकोमा आएको।
अनि त्यसपछि त्यो अभियानमा आएको हो।
अब तपाईँहरू दिनौँ आन्दोलनमा उत्रिनुहुन्छ, दिनै चाहिँ तपाईँहरूलाई चाहिँ धरपकड गरिरहेको अवस्था देखिन्छ। तपाईँहरूको समुदायबाट चाहिँ संसदसम्म पुग्ने हैसियत चाहिँ राख्नुहुन्न रहेछ होइन तपाईँहरू? दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ राष्ट्रिय मुक्ति क्रान्तिका केन्द्रीय नेता, सँगसँगै गैर न्यायिक सडक र खोला मापदण्ड खारेजी अभियानकर्ता पनि हुनुहुन्छ। र हिजो मात्र पनि हामीले उहाँलाई चाहिँ गौशालामा चाहिँ प्रहरीसँग चाहिँ झडप भएको र डोजर अगाडि नै सुतिरहनु भएको र उहाँलाई जबरजस्ती प्रहरीले घिसारेर लगेको दृश्यहरू पनि देखिरहेको थियो। र यसमा केही कुराहरू पनि आएको छ। म यो कुरा उहाँसँग क्लियर सँग नै कुराकानी गर्नेछु र यसको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते जलपा।
हजुर, अब हिजो तपाईँहरू गौशालामा होइन चाहिँ महानगरसँग तपाईँहरूको भिडन्त भएको देखियो। अब सुमन सायमीले चाहिँ मारवाडीलाई चाहिँ सहायता गर्न पुग्नुभयो भन्ने खालको व्यापक चाहिँ विरोध पनि आयो। तपाईँहरूले मारवाडीलाई किन तपाईँहरूले सहायता गर्दै हुनुहुन्छ? मारवाडीहरूले कुन तरिकाले बसेको छ, कसरी चाहिँ त्यहाँ अवैध तरिकाले बसिरहेको छ भन्ने कुरा त थाहा छ तपाईँहरूलाई। तपाईँहरू मारवाडीलाई सहायता गर्न जानुभयो, के भन्नुहुन्छ?
ए ठ्याक्कै भ्रम भयो। मारवाडीको धर्मशालामा हामी गएको थिएन। हामी जुन पीडितहरू मापदण्ड पीडित साथीहरूको जुन पीडितहरू कहाँ पुग्यो हो कि ठ्याक्कै अपोजिट साइडमा हो कि त्यो धर्मशालामा हामी गएको होइन नि त, होइन नि,
धर्मशालामा होइन, तर त्यहाँनिर तपाईँले जति कमेन्ट हेर्नुहोस्, तपाईँहरूको भिडियोमा जति कमेन्ट हेर्नुहोस्, सबैले तपाईँहरूलाई के भन्नुभएको छ भने मारवाडीलाई सहयोग गर्नु गएको हो, अझै पक्रिनु पर्यो, अझ समात्नु पर्यो, अझ खोज्नु पर्यो, त्यस्तो मात्र छ कमेन्टहरू।
होइन। कस्तो महानगर होइन, महानगरले जुन साइबर सेनाहरूलाई लगाइरहेछ उनीहरूले गर्ने स्वाभाविक हो कि, किनकि महानगरको गतिविधि प्रक्रिया मिलेन भनेर आवाज उठाएको हो नि त मैले त्यहाँ। जुन अब संवैधानिक अधिकारहरू गैर संवैधानिक भयो, गैर न्यायिक भयो भनेर त्यहाँ पुगेको। त्यो पनि एक दिन अगाडि जुन पीडितहरूको आँसु देखेर म भोलिपल्ट बिहानै गएको, हाम्रो घर पाताल गरिदिनु भयो सुमनजी, हामीसँग यो यो छ, प्रमाणहरू छ, नेपाल सरकारले दिएको लाल पूजा छ, अब मसँग निर्माण सम्पन्न गरेको कागजहरू देखाएँ होइन, ट्याक्स तिरेको कागजहरू देखाएँ, नक्सा पास गरेको कागजहरू देखाएँ। तर मुद्दाले चाहिँ उहाँलाई चाहिँ खारेज गरेको अवस्था थियो होइन। तर खारेज गर्दै पनि पूर्ण पाठ नआएसम्म पूर्ण रूपबाट त्यो क्लियर हुँदैन थियो होइन। पूर्ण पाठ त आउनु पर्यो भन्ने कुरा उहाँहरूको माग थियो होइन। तर जुन महानगरले चाहिँ जुन किसिमको ज्यादती गरेको छ, डोजर लगाएर चाहिँ बिना सूचना बिना पत्र गएर चाहिँ एउटा माइकिङको भरमा चाहिँ उहाँहरूले यकिन गर्नुपर्छ नि अतिक्रमण कार्य हो कि होइन, मुआवजा लिएको मान्छे हो कि होइन, के के प्रमाण छ भन्ने कुरा हेर्नुपर्ने पनि निकाय पनि त्यसको होइन वास्तवमा। किनकि यो कार्यक्षेत्रहरू पर्दैन कि महानगरको 7 मिटरभन्दा बाटो कार्यक्षेत्रभित्र पर्दैन, त्यो हाइवे थियो होइन, जुन अब चक्रपथको कुरा थियो होइन। त्यो सबै नेपाल सरकार र सडक विभागबाट हेर्नुपर्ने होइन, त्यो पनि गलत भएछ। उहाँ कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ जुन किसिमको स्टन्ट मैले देखेँ, त्यहाँ एउटा डिआइजी पनि घर रहेछ कि, त्यो डिआइजीको घर फोरेपछि आम पब्लिक र केही पनि होइन, अतिक्रमण गरेको डिआइजीको घर त छोडेन भन्ने किसिमले चाहिँ एउटा स्ट्यान्ड पनि मैले देखेँ कि त्यहाँ। अब खास चाहिँ उहाँको काम डोजर लिएर फुटाउने होइन कि अतिक्रमितकारी भए गर्नुपर्ने हो। उहाँको लगतकर्ता गरेर लग्यो पनि, अन्त एउटा चाहिँ नगर विकासले फेरि मापदण्ड घटाएर चाहिँ उहाँलाई स्वीकृति पनि दिइरहेको छ। हेर्नुहोस् है, भने मतलब के हो भने नेपाल सरकारले के गल्ती गरेको हुनु पर्यो, महानगरले ट्याक्स पनि लिने, निर्माण सम्पन्न पनि दिने, नक्सा पास पनि गरिदिने, सार्वजनिक जग्गा भए गर्न पाइएन नि त, उहाँले डोजरले पनि हान्ने, अनि त्यो न्यायचित भएर भने नि। त्यही भएको कारणले म बिहान गएर त्यहाँ डोजर नचलाउनु भन्ने मैले एक दिन अगाडि नै मैले कुरा गरेको थिएँ। महानगरका सचिवहरूलाई पनि, त्यसको स्वकीय सचिवलाई पनि कुरा गरेको थिएँ। भन्दा भन्दै पनि उहाँले चाहिँ डोजर चलाउँदाखेरि त्यहाँ चाहिँ विवाद भएको पनि हो। किनकि अब त्यसो अन्याय गर्नु त भएन, गैर संवैधानिक काम त रोक्नु पऱ्यो। एउटा नागरिक भएपछि एउटा चाहिँ पीडितहरूलाई त मैले बचाउनु त पऱ्यो। त्यो बचाउँदाखेरिको यो धरपकड गरेको हो होइन, अन्यायपूर्ण एकदम लसार पसार गरियो मलाई होइन। त्यो भनेको मतलब कुनै पनि नागरिकलाई चाहिँ यसरी गर्न पाइँदैन, गैर संवैधानिक संविधान मिचेर काम गर्न पाइँदैन। किनकि एउटा नागरिक भएपछि तिनवटा कुरा खोज्नु दिनुपर्ने राज्यले होइन। एउटा चाहिँ उनीहरूको सुरक्षा दिनु पऱ्यो, एउटा उहाँहरूलाई बेसिक कुराहरू दिनु पऱ्यो, एउटा चाहिँ स्वतन्त्रता दिनु पऱ्यो नि। त्यो चिजै नभएपछि हामी अनागरिक जस्तो भयो कि, नागरिकता भएर पनि अनागरिक जस्तो। अनि संवैधानिक अधिकार छ, हामी चाहिँ त्यो अधिकार नपाएर सास फेरेको जस्तो बसेको मात्र अवस्था देखियो कि हामी बाँचेकै छैन कि नागरिकहरू। त्यसरी दमन गर्ने यो लोकतन्त्रमा गर्न पाइँदैन नि। राणा शासन त होइन नि, यो मुल्की ऐन त होइन नि।
तपाईँलाई हिजो पक्रेर पनि लग्यो, हिरासतभित्र राखियो?
हिरासतभित्र राखेन, सोचबुझको लागि भनेर राखियो। अनि हामीलाई त्यहाँभित्र राखेर डोजर चलाइयो कि
तपाईँलाई भित्र लगेपछि डोजर चलायो। कतिवटा घरमा डोजर चलाइयो हिजो?
त्यो लगभग 15-16वटा घर थियो। त्यो अब त्यो 15-16 घरसँगै लालपूजा भएका, ट्याक्स तिरेका, निर्माण सम्बन्ध भएको घरमा चलायो कि। अब क्षतिपूर्ति मुआवजा त जग्गा प्राप्ति ऐन अनुसार त दिनु पऱ्यो। यो सरकारले लिन सकिन्छ, मापदण्ड तोक्न सकिन्छ, तर प्रक्रियागत गर्नु पऱ्यो नि। जग्गा प्राप्ति गर्नु पऱ्यो, सहमति गर्नु पऱ्यो, अनि जनताले व्यवस्थित गर्नु पऱ्यो नेपाल सरकारले।
तपाईँलाई के लागिरहेछ, के भइरहेछ यहाँ, गलत के भइरहेछ? बालेनले एकातिर चाहिँ डोजर चलाइराखेको छ होइन, एकातिर तपाईँले भन्नुहुन्छ त्यहाँनिर चाहिँ सबै प्रमाणहरू चाहिँ छ होइन, आफ्नो सम्पत्ति भन्ने प्रमाण छ, कर तिरिराखेको छ भनेर भन्नुभएको छ। बिचमा के भइरहेछ यहाँ, कस्तो खेल भइरहेछ भन्नुहोस् है, अलिकति स्पष्ट भएन के?
यो बिचमा के भइरहेछ भने पहिला 67-68 सालको कुरामा चाहिँ बाबुरामजीले सडक साँघुरो भयो भनेर एउटा विकासको योजना ल्याएर सडक विस्तार भनेर ल्याएको थियो। त्यो बेलामा लाइनपातमा गर्दाखेरि त्यहाँ चाहिँ के गरेको थियो भने त्यहाँ चाहिँ 22 मिटरको 11 दायाँ 11 बायाँ 11 गरेर 22 मिटर गर्दाखेरि त्यहाँ पनि आन्दोलन भएको थियो। संविधानले दिएको आवासको हक, सम्पत्तिको हक देऊ भन्दाखेरि त्यो बेलामा चाहिँ संविधानले दिएको अधिकार नदिकन पेलेर लगेर एउटा चाहिँ वाइवाई पाएको भन्नाले हाई पायो उहाँले होइन। अनि त्यसको अहमता बढ्दै गयो। अब विकास गर्दाखेरि विनाश हुन्छ भन्ने एउटा थ्योरी बनाए। अब विनाशको नाममा चाहिँ नागरिकको मौलिक हक त हनन गर्न पाइएन। एकजनाको हनन हुनु पनि 3 करोडको हनन हुनु हो नि त। अब त्यो बेलादेखि सुरुवात भएर हामी जुट्दै जुट्दै आउँदाखेरि 74 सालमा हामीले चाहिँ जनताको पक्षमा निर्णय भयो यो राइट टु प्रपर्टी कुरामा। अब फुल बेन्चबाटै निर्णय गरेर सरकारलाई चाहिँ पुरै निर्देशात्मक आदेश गर्यो, विकासको योजना लाँदाखेरि जनतालाई व्यवस्थित गर्नुपर्छ, जग्गा प्राप्ति अनुसार क्षतिपूर्ति मुआवजा दिनुपर्छ भन्ने कुरा क्लियर गर्यो होइन। अब सम्पदा संस्कृति सम्पदाहरू विनाश गर्न पाइँदैन भन्ने कुरा यसरी क्लियरली लेखिदिएको थियो कि अब त्यो आधारमा पनि उहाँले गर्न पाउँदैन थियो। तर अहिले फेरि के भयो भने जनताको नारी छाम्दै चाहिँ आइरहेको देखियो। अब महानगरपालिकाले संविधान मान्नुहुन्न, स्टेहरू मान्नुहुन्न उहाँ होइन, संविधानभन्दा माथि बसेर अराजक काम गर्नु भइरहेछ। अनि त्यसपछि अब उपत्यका विकास प्राधिकरणले अहिले काम गर्न नसकेको कारण चाहिँ मुद्दा जितेपछि उनीहरूको हात बाँधिएको हो। अब फेरि के हुन्छ भने पहिलाको जुन भाइखाजी तिवारी थियो नि, अब त्यसलाई पनि अब भित्र ल्याउन लाग्यो भने यो कुरा आइरहेछ कि। अनि उपत्यका विकास प्राधिकरण र महानगर मिल्यो भने त पेलेर लानु पायो, एकजना महानगर डोजर चलाउने, संविधान विपरीत होइन, उहाँले योजना बनाउनलाई ल्याउला भन्ने यो कुरा चाहिँ आइरहेछ कि। अब एउटा कुरा अर्को कुरा के छ भने यहाँ के भइरहेछ भने उपत्यकामा भूमिमाथि आक्रमण भएको परापूर्वकालदेखि कहिले एकीकरणको नाममा, कहिले अधिकरणको नाममा, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, कहिले विकासको नाममा लिएको ल्याइ छ। यहाँ भूमिहीन हुँदै गइरहेछ मान्छेहरू। यहाँका रैथाने नेवा आदिवासीहरूलाई चाहिँ उठीबास लगाएको लगाइ छ। हेर्नुहोस्, मेरो बाजेको पालदेखि यो योजना आएको आइछ, अहिलेसम्म यो सडकको विस्तारको योजना अहिलेसम्म सिध्याएको छैन। अब मेरो छोराछोरीको पालमा आउनु लागिसक्यो। यो तरवार भनेको मापदण्डको तरवार हो कि, अनि मापदण्डको तरवार चाहिँ अहिले चाहिँ फाल्नुपर्ने भएको हुनाले हामी सडक तथा खोला मापदण्ड खारेजीमा अहिले गइरहेको हो कि।
जस्तो बाहिर कस्तो भयो भने होइन, बालेनले गरेको काम सबै राम्रो होइन, जस्तो तपाईँहरू त्यहाँनिर चाहिँ जानुभयो, अब तपाईँहरूले गरेको सबै काम नराम्रो होइन, यो एक खालको बालेनप्रतिको क्रेज त्यो इम्प्रेस पनि देखियो होइन। तपाईँलाई कहिलेकाहीँ लाग्दैन ती कारणहरूले तपाईँहरूले चाहिँ अहिले जुन खालको उयोहरू खेपिरहनु भएको छ र कसरी भ्रम पनि छरिरहेको छ होइन, अब के गर्ने तपाईँहरूले कसरी चाहिँ तपाईँहरू नै सही हो भनेर चाहिँ कसरी भन्नुहुन्छ? जस्तै कतिपय केसेसहरूमा बालेनले राम्रो गरेको छ होइन, तर यो केसमा अब तपाईँले भनेअनुसार त गलत गरेको जस्तो पनि देखियो होइन, कसरी प्रमाणित गर्ने त?
होइन, व्यवस्थापनको पाटोमा उहाँले जुन फोहोरको व्यवस्थापन यिनीहरू कुरामा सम्पदा अतिक्रमणका कुराहरू छ, सबै व्यवस्थापनको कुरामा उहाँले गर्नुभइरहेको छ। अधिकारको कुरामा चाहिँ उहाँले बुझ्नु भएन कि
अरू त राम्रो काम गर्नुभएको छ नि।
अनि आदिवासीहरूको अधिकारको कुरा उहाँ बुझ्नु भएको छैन। ILO 169 UNDRIPका कुराहरू, अनि त्यहाँका राइट होल्डरहरू को हो, स्टेक होल्डरहरू को हो, राइट होल्डर भएपछि उनीहरूको कस्तो कस्तो अधिकार हुन्छ, प्रफिट सेयरिङको कुराहरू हुन्छ, उनीहरूलाई कन्सेन्ट लिनुपर्ने कुराहरू हुन्छ, उहाँले त्यो कुरा पढ्नु भएको छैन जस्तो लाग्छ कि। अब यहाँ त हामी राइट होल्डर हो भनेर यहाँको मूल आदिवासी हौँ भनेर हामी आइरहेछौँ नि त। अब तपाईँको जुन धर्मशालाको कुरा गर्नुभयो नि, न उयो त्यो मारवाडीको धर्मशाला हो, न त्यो पशुपति विकास कोषको हो नि, त्यहाँका 9 जातिहरू छन् नि गुठियारहरूको, तिनीहरूको भूमि हो कि त्यो, तिनीहरूले राखेर बनाइरहेको त्यो भूमि हो कि, तिनीहरूको अग्रजहरूले जुन आयस्थाको लागि बनाएर राखेको भूमि हो कि, त्यहाँको आयस्था त त्यो गुठियारहरूलाई आउनुपर्ने हो कि। अहिले पनि रियल अधिकारवालाहरूलाई चाहिँ गएको छैन कि। हामीले भनेको त्यही हो कि, त्यो मारवाडीको पनि होइन, यो पशुपति विकास कोषको पनि होइन, त्यहाँका 9 जातिहरूको गुठियारहरूको हो कि त्यो पशुपतिको। त्यो आवाज उठाइदिएको थिएँ मैले, त्यही भएर म मारवाडीको फेभरमा गयो भने होला सायद होइन। त्यो म
तर त्यो बाहेक अन्य घरहरूको पनि कुरा आयो नि त्यसमा।
अन्य घरहरूको त त्यो मापदण्डको नाममा लुटेकै हो कि। अब कस्तो भन्छन्
भनेपछि त्यो पशुपति विकास कोषको पनि होइन त्यो।
होइन नि, त्यो त गुठियारहरूको हो नि त, मेरो पूर्वजहरूले राखेको त्यो आयस्थाको लागि राखेको गुठीहरू हो नि त। गुठीको जग्गा भनेर त यहाँको आदिवासीहरूले राखिरहेको हो नि त होइन। अब जस्तै पचली भैरवको भन, अब त्यो सबै गुठी संस्थानले एउटा चाहिँ संरक्षणको लागि संस्थान खोल्दाखेरिको रैकट गरेर बेच्दै बेच्दै सिध्याएको हो नि त। अब रैकट गर्दाखेरि पनि जुन सरकारले ट्याक्स लिन्छ नि मालपोत, त्यो मालपोत त गुठीमा आउनुपर्ने थियो, किनकि त्यो जग्गा सरकारको होइन नि, होइन, त्यहाँको गुठियारहरूको हो नि त। यो कुरा जनमानसले बुझेको छैन कि। न त यो गुठी चलाउनलाई त सहज हुन्थ्यो नि, त्यो मालपोत लिएको अहिले बेचबिखन भइरहेछ नि, त्यसको मालपोत त्यहाँ आइदिएको भए गुठी चलाउनलाई सरकारसँग माग्नुपर्ने थिएन नि। अहिले त माग्नुपर्ने अवस्था यो एउटा चाहिँ 65 सालकै घटना हेर्नु, बाबुराम भट्टराई चाहिँ राँगो नदिँदाखेरि आन्दोलन भएन। अब त्यो जुन परम्परा छ त्यो परम्परा जुन किसिमको अहिले गुठी चलाउन गाह्रो हुँदै गइरहेछ र त्यसको माथि पनि युवाहरू बाहिर जाँदा जाँदा पुस्तान्तरण नहुँदाखेरि यहाँको जुन किसिमको इतिहास हो, इतिहास त सिद्धिने भयो।
जे होस्, तपाईँले चाहिँ अब जो पीडित हुनुहुन्छ होइन, अब त्यसको लागि तपाईँले समर्थन गर्दै आउनु भएको छ धेरै अगाडिदेखि नै। अब तपाईँ स्वतन्त्रै भएर मजाले चाहिँ गरिरहनु भएको थियो होइन, ठाउँ ठाउँमा तपाईँले सहायता गरिरहनु भएको थियो यस्तो चाहिँ घटनाहरूमा। अब तपाईँ अहिले चाहिँ ठ्याक्कै चाहिँ राजेन्द्र महतोको पार्टीसँग जोडिनु भएको छ। अब तपाईँलाई के भन्न थाले भने मान्छेले अब सुमन सायमीले चाहिँ आफ्नो राजनीतिक उचाइ बढाउनको लागि चाहिँ अब डोजर मुनि कुद्न थाले है, डोजर अगाडि सुत्न थाले अब पत्याउन छोडे जस्तो लाग्छ क्या तपाईँलाई पहिलेको तुलनामा। तपाईँको क्रेज अझै घटेको जस्तो लाग्दैन राजेन्द्र महतोको पार्टीमा तपाईँ प्रवेश गर्दाखेरि?
मलाई त्यस्तो फिल भएको छैन, किनकि सुरुवातदेखि मैले जुन स्वतन्त्र अभियान चलाएर चाहिँ एउटा मुद्दा लिएर आएको थियो, भूमि सम्बन्धी मुद्दा लिएर आएको थिएँ होइन। म स्टेप वाइज गइरहेको कि सुरुमा मैले त्यो बेलामा पनि पार्टीमा त मलाई बोलाएको थियो नि त, त्यो बेलामा किन गएन भने पार्टीमा जानुपर्छ भन्नेहरू मान्छे थियो त्यो बेलामा होइन। मैले किन गएन भने एमाले काङ्ग्रेस माओवादी सबै नजिकका त हो नि होइन, तर म किन गएन भने यो इस्युलाई बुझाउनलाई चाहिँ स्वतन्त्र रूपबाटै चलाउनुपर्छ भन्ने कुरा जुन 68 सालमा आन्दोलन गर्दाखेरि पोलिटिकलाइज भएर टुइएको थियो कि सडक विस्तारको आन्दोलन लाजिम्पाटको केसमा, त्यहाँ पनि आन्दोलन भएको थियो। त्यो टुइँदाखेरिको त्यो आक्रमण धेरै बढेको थियो। त्यसपछि म स्वतन्त्र रूपबाट म केन्द्रीय अध्यक्ष भएर आएँ। त्यसपछि आन्दोलन धेरै अगाडि बढ्यो र सबै पोलिटिकल पार्टीका पीडितहरूलाई पनि समेटिन सफल भयौँ कि 74 सालमा जित्यो। जितिसकेपछि के गर्यो भने अब जितेपछि त सिद्धि नि त, अब सरकारले पनि अब मुआवजा क्षतिपूर्ति दिन्छ, जनतालाई व्यवस्थापन गर्छ भनेर लागेको थियो। तर त्यो मुआवजा दिने निकायले पैसा छैन भन्दै भन्दै के भयो, पैसा लिन जाने मान्छेको जुत्ता प्वाल परे पनि पैसा पाएन कि, त्यो पीडितले पाएन, दिएन, पैसा छैन भन्छ, ट्याक्स चाहिँ हामीसँग लिन्छ, तर पैसा त्यो मुआवजा दिँदा पैसा छैन भन्छ।
मुआब्जा दिएन।
अब मुआवजा त कुरै भएन अब होइन। अब सरकारसँग पैसा छैन, म त्यो मापदण्ड फुका गर भनेर कराएँ हामीले होइन। मापदण्ड किन जनताको सम्पत्ति कब्जा गर्ने, सडकको नाममा खोलाको नाममा पैसा छैन भने त किन कब्जा गर्ने? अनि त्यही भएर यो आन्दोलन भएको हो होइन। अब जस्तै तपाईँ राजेन्द्र महतोजीले त्यो पार्टीमा म गयो भन्ने कुरा भ्रम छ नि, त्यो भ्रम हो। किनकि राजेन्द्र महतोजीको लोसपा पार्टीमा म छिरेको होइन कि, यो पोलिटिकल अभियान जरुरी भएको कारणले चाहिँ उहाँले उठाएको मुद्दा र हामीले उठाएको मुद्दा वैचारिक कुराहरू मिलेपछि एउटा अभियान चलाउने हो, ल पोलिटिकल अभियान चलाउने तयार छु म भनेर उहाँ आउनुभएको हो कि। उहाँले के राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउने भने ठिक छ, राष्ट्रको मुक्त गर्नेलाई चाहिँ उत्पीडित राष्ट्रहरूको लागि मुक्त गराउने हो भने सबै उत्पीडित राष्ट्रहरू उत्पीडितमा छौँ। त्यही भएर म त्यो अभियानमा चाहिँ 3-4 महिना लगाइसकेपछि अनि पोलिटिकल्ली अब दर्ता गर्नुपर्छ अब, किनकि अब अभियानको चरण त सिद्धियो नि त। हाम्रो अभियानले त जागरण आए, कति आन्दोलन गरे, गुठी आन्दोलन गरे, खोक्ना आन्दोलन गरे, सडक आन्दोलन, त्यसको उपलब्धि पाउनै सकेन कि, अधिकार त पाएन।
भनेपछि राजेन्द्र महतो चाहिँ महतोमा तपाईँ गएको होइन, राजेन्द्र महतो तपाईँकोमा आएको हो, तपाईँकोमा आएको।
अनि त्यसपछि त्यो अभियानमा आएको हो, त्यो अभियान चलाउन आएको हो कि। अनि त्यसपछि हामीले नै फाउन्डर भएर चाहिँ एउटा पार्टी दर्ता गरे, राष्ट्रिय मुक्ति पार्टी दर्ता प्रोसेसमा पठाइदिए। किनकि यो दलको विकल्प दल हो, किनकि आफ्नो विचारको सत्ता ल्याउनलाई त एउटा पार्टी त चाहियो, त्यो सिस्टमबाट जानु पऱ्यो। अब स्वतन्त्र अभियान चलाएर त्यहाँ त पुग्दैन होइन। अनि त्यही भएको कारणले त्यो पार्टीमा चाहिँ दर्ता गर्न पठाइदियो होइन। अनि त्यो के भयो भने त्यो जुन अधिकार नपाएपछि, जुन आन्दोलनले नपाएपछि आन्दोलनले जागरण मात्र आइदियो कि। अब सङ्घर्ष विद्रोह गर्नलाई त एउटा पावर म्याट्रिक्सको गेम त खेल्नु पऱ्यो नि होइन। यो हामीले पनि सत्ता दाबी गर्न सक्छौँ है भने त सत्तामा बस्ने टर्सनलाई पनि हामी त्यो न त अभियानले त टर्सेको थिएन, यिनीहरू अधिकार मात्र मागे त हो नि भनेर जस्तो भयो। अहिले त हामीले सत्ता आफ्नो विचारको सत्ता चाह्यो भने चाहिँ यिनीहरूलाई डर त भयो नि त। अहिले जुन किसिमको मलाई पक्राउ गरे त्यो बेलामा त त्यति अभियान चलाएर भए त त्यो दुर्व्यवहारमा लडेर थुन्थ्यो होला होइन। अहिले मलाई थुन्न नसकेको कारण चाहिँ पोलिटिकल्ली हामी गइसक्यो, अब यिनीहरूलाई थुन्यो भने हामीले नै फाइदा हुन्छ भन्ने डर चाहिँ सत्ताको धारीहरूलाई भएकोदेखि नि
भनेपछि पार्टीमा प्रवेश गरिसकेपछि चाहिँ स्वतन्त्र भन्दा चाहिँ तपाईँलाई अहिले फाइदा भयो, पार्टी खोलिसकेपछि चाहिँ तपाईँलाई चाहिँ फाइदा हुँदो रहेछ भन्ने लाग्यो।
पार्टी खोलिसकेपछि प्रवेश होइन, खोलिसकेपछि ल होइन, त्यो फाइदा सबैलाई हुन्छ। म जुन आन्दोलन गरिरहेको छु, जुन मुद्दा बेसमा गइरहेको छु, त्यो मुद्दालाई फाइदा हुन्छ भने मलाई फाइदा हुने हो नि।
भने तपाईँ स्वतन्त्र हुँदा नै जनताले त माया गरेका थिए नि, होइन र?
जनताले माया गर्यो तर सङ्गठन थिएन नि त, पक्रिएपछि टेन्सन हुन्थ्यो कि अब छोड्दैन, अनि फेरि आन्दोलन गराए गरी गर्नुपर्ने होइन। मलाई अस्तिसम्म त्यति धेरै आन्दोलन गर्नु परेन नि, पीडितहरूले त्यति धेरै सङ्घर्ष गर्नु परेन नि। अब पीडितलाई सङ्घर्ष मात्र गराएर राख्ने त मिलेन नि होइन। त्यतिकै पिराउँछ, फेरि पिराउनलाई राख्ने, घाँस पात छोडेर फेरि कमाइ धमाइ छोडेर फेरि आन्दोलन गराए गरी निरन्तर गर्दाखेरि त थकित हुन्छ। अनि यिनीहरूले पनि के सोध्छ, सत्ताधारीले पनि यिनीहरू कति आन्दोलन गर्छ, यिनीहरू कति दिन गर्छ भने हेर्छन् होइन, कि सबै मिलेर सत्तै पल्टाउने गरी निस्किनु पऱ्यो, त्यो पनि गाह्रो छ। जनता यहाँ छैन, विदेशमा छ होइन।
त्यही भएको कारणले अब सम्पूर्ण पीडितहरूलाई चाहिँ सँगै राखेर एउटा रोड म्याप पनि हामी तयार गर्दैछौँ, नागरिक आन्दोलनको लागि पनि तयार गर्दैछौँ कि हामीले।
जस्तै राजेन्द्र महतोलाई विश्वास गर्न सकिन्छ त?
राजेन्द्र महतो चाहिँ
पहिचानको लागि चाहिँ उहाँले लड्नुहुन्छ भन्ने कुरा कि उहाँको फेरि उहाँ कुनै एउटा मौका पर्खिराख्नु भएको छ?
उहाँ 35 वर्ष राजनीति गरेको मान्छे हो, एक्सपिरियन्स भएको मान्छे हो। उहाँले मधेसको लागि चाहिँ धेरै लडेको मान्छे हो, अधिकार पहिचानको लागि एक मधेस एक प्रदेश भनेर लडे हो। उहाँ अब लड्दा लड्दै के भएछ, उहाँको सोच परिवर्तन भएछ। एक्लै लडेर त केही नपाउने रहेछ। आन्दोलन त्यत्रो 6-6 महिना आन्दोलन गर्दाखेरि उपलब्धि भएन, पहिचान सहितको संहिता आएन, तर संहिता चाहिँ आयो होइन। अब त्यो पहिचान सहितको नपाउँदाखेरिको पहिचान भनेर चाहिँ अधिकारसँग जोड्छ। हेर्नुहोस्, जस्तै म यहाँको नेवा आदिवासी हो भने त्यो राइट होल्डर भयो नि त। अब नेपाली मात्र भन्यो भने सबैको अधिकार त एउटै हुने भयो। अब यहाँको नेवा आदिवासी भनेपछि त आदिवासीहरूको छुट्टै नै हक अधिकार पाउने भयो नि त। त्यही भएर यो राज्य सत्ताधारी नस्ले सोच भएका मान्छेले नेपाली हौँ हामी सबै मात्र भन्छन् कि। अब 250 वर्ष त भयो नेपाली भनेको, आधुनिक नेपाल भनेको। त्योभन्दा अगाडि हामी त नेवा आदिवासी थिएँ नि त, राइट होल्डर थिए नि त होइन। कुनै पनि काम गर्दाखेरि हामीसँग कन्सेन्ट दिन्थ्यो, सबै कुराहरू हुन्थ्यो। त्यही भएर नयाँ विचारसहितको हामी गयौँ कि स्वदेशवाद हुनुपर्छ, सम्पूर्ण राष्ट्रहरू मिलेर नेपाल बनेको हो होइन, बहुल राष्ट्र राज्य कायम हुनुपर्छ भनेको छु। अब समाजवाद कस्तो हुनु पऱ्यो होइन, सामुदायिक हुनुपर्छ। मैले कमाएपछि तपाईँले पनि कमाउनु पर्ने बाटो हुनु पऱ्यो होइन। यहाँ त एकल चिन्तन सोचले चल्दाखेरि समस्या त ठुलो आयो। यो देश सबैको हो भने अनुभूत गर्न सकेका छैन, राज्यत्व ग्रहण गर्न सकेका छैन, जताततै आन्दोलन आन्दोलन भइरहेछ, नेपाल डेभलपमेन्ट गएको छ, समृद्धि हुन सकेको छैन। किन भयो भने त यो जुन किसिमको सत्तामा बस्ने मान्छेहरूको सोच चिन्तन एकल भयो, अब यो बहुल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो कि। त्यही भएर अहिले सबै कुरा फेरि राजनीतिमा जोड्दो रहेछ कि तपाईँको अधिकार, पहिचान, तपाईँको स्वास्थ्य, शिक्षा सबै त्यसमा जोड्ने भएको हुनाले अहिले म पहिला राजनीति गर्नु हुँदैन भन्ने खालको मान्छे होइन। धेरै नेता भयो, धेरै दल भयो, त्यही भएर बिग्रियो भन्ने कुरा गर्थेँ मैले। तर त्यो धेरै दल धेरै नेता भनेको एउटै सोच, एउटै विचार, एउटै चिन्तनको भएको हुनाले अहिले म एक्जिबिसन पार्टीमा गएन नि त, अहिलेको पार्टीमा जान सक्थेँ नि म होइन। म किन गएन भने यो जुन पीडामा परेको जनतालाई चाहिँ मुक्त बनाउनलाई चाहिँ अधिकार दिलाउन चाहिँ आफ्नै मुद्दाको बेस बनाएर पार्टीमा बनाएको हो। त्यो पार्टी बनाएको भनेको सबै पीडितहरूको लागि नै बनाएको हो नि त, थोरै मेरो लागि मात्रै बनाएको हो। मेरो लागि हो भने त सिधै म ठुल्ठुलो दलमा जान्थेँ, अन्त सङ्गठन भएको ठाउँमा जान्थेँ, एउटा पद पाउँथेँ होला। त्यो पदले काम हुँदैन भनेर पो म यता नयाँ किसिमले नयाँ बेसमा गएँ नि त।
तपाईँ अब यहाँको रैथाने आदिवासी, हामी नेवार भनेर भन्नुहुन्छ। अब तपाईँहरू दिनौँ आन्दोलनमा उत्रिनुहुन्छ, दिनै चाहिँ तपाईँहरूलाई चाहिँ धरपकड गरिरहेको अवस्था देखिन्छ। तपाईँहरूको समुदायबाट चाहिँ संसदसम्म पुग्ने हैसियत चाहिँ राख्नुहुन्न रहेछ होइन तपाईँहरूले?
होइन, मन्त्रीसम्म पुगेँ, मन्त्री त भएकै हो नि त। तर के भयो भने जुन वैचारिकता छ त्यो कम्युनिजम लाइनबाट चाहिँ हाम्रो धर्म संस्कृति सभ्यता नबच्ने भयो, तिनीहरूले धर्मलाई अफिम मान्दो रहेछ। अब त्यो सत्ता प्रणालीमा गएर चाहिँ हामीले जुन मुद्दालाई बचाउँ भनेर गयो भने त्यहाँ नसक्ने रहेछ भन्ने कुरा प्र्याक्टिकल्ली देखिसकेको छ। व्यवस्था परिवर्तक पनि हामी नै थिएँ, यहाँको यो देशको घरमा बस्ने पनि हामी नै थिए होइन। हामी निस्क्यो भने व्यवस्था परिवर्तन हुन्छ भन्छन् होइन, अब भएको पनि छ। अब व्यवस्था परिवर्तन गर्दा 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 हामी कहाँ पुग्यौँ नि त? अब यसलाई मलजल गर्नु भएर जति मलजल गऱ्यो हामी सिद्धिने भयो। यो बेसमा जति हामी घर बनाउने हुन्छौँ त्यति नै सिद्धिने भयो। अब यो घरमा यो ठाउँमा बेसमा बसेर काम गरेर हुँदैन अब भनेर बुझाउँदै बुझाउँदै गयो। आफ्नै विचारको सत्ताको बेसमा बसेर धरातलमा बनाएर अब पोलिटिकल्ली घर बनाउनुपर्छ। अब सुरुवात भयो कि अहिले चाहिँ, अब यो कुरा भर्खर सुरुवात भयो कि अब सुरु हुँदैछ, बुझाउँदै गइरहेको छु।
भर्खर भर्खर अब सुरु हुँदैछ।
राजेन्द्र महतो ठिक छैन भन्छ, किन ठिक छैन भनेर सोध्यो भने थाहा छैन, पोलिटिकल चेतनै छैन। उसले चाहिँ दुईवटा नागरिकता छ भन्छ, दुईवटा नागरिक छ भने त्यसलाई त्यो डिपिएम किन बनाएको, त्यसलाई कारवाही रवि लामिछाने जस्तो कारवाही गर्न सक्थ्यो होइन। यसले नाकाबन्दी लगायो भन्छ होइन, त्यो जुन आन्दोलन गर्दाखेरि नाकाबन्दी लगायो, हामीलाई चाहिँ दाना पानी बन्द गर्ने यही हो भन्छ होइन। नाकाबन्दी लगाएको भए हामीले ब्ल्याकले किन किन पाइयो यिनीहरूले त थियो, हामीले त एउटा 1 लिटर मट्टी तेलको 500 तिरेको छु मैले, पैसा भएर जति पनि पाउने, त्यो बेच्ने आउनेहरूले पनि त्यही सत्तामा बस्ने कार्यकर्ताले बेच्न ल्याउँथ्यो हामीलाई होइन।
ब्ल्याकमा त छ्यापछ्याप्तै थिए होइन?
त्यो बेलामा त हामीले भोगेकै थियो नि त। तर उनीहरूले नाका जाम मात्रै गराएर रहेछ। जसरी हामी मण्डला गएर धरना बस्छौँ नि, मण्डला त जाम गरेको छौँ नि त, त्यस्तै उनीहरूलाई आपत पऱ्यो या दमन भयो भने नाकामा जाँदो रहेछ कि मधेसीहरू होइन। तिनीहरूको पनि अधिकारको कुरा त थुप्रो छ नि त, गोली हानेको छ, टाउकोमा टाँकी टाँकी हानेको छ, त्यो न्युजहरू हामी कहाँ आएको छैन। अनि हामीले चाहिँ ए यिनीहरूले नाकाबन्दी गरेर हामीले खानु दिएन भनेर मधेसीहरू पारी नमिल्ने बनाइदियो। त्यो ठुलो राजनीति रहेछ, ठुलो भाषी रहेछ कि, यसलाई तोड्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मधेस र पहाड एक हौँ भनेर गएपछि यो जुन सत्तामा बस्ने नस्लीय सोच भएकोलाई चाहिँ तल ल्याउन सकिन्छ भन्ने विश्वास छ हामीलाई होइन।
अब कसरी चाहिँ अब न्याय दिलाउने त? अब जो अहिले पीडितहरू हुनुहुन्छ, जोसँग होइन कागजपत्र नक्सा सबै कुरा छ, तथापि पनि अब घरमा डोजर लगाइरहेको अवस्था छ, अब कसरी न्याय दिलाउने, कसरी के गर्नुहुन्छ, अब त्यसको प्रक्रियाहरू के के गर्नुहुन्छ?
अब मुद्दाले पनि त्यो गरेछ, एउटा रिभ्यूमा जान पाइन्छ कानुनी प्रक्रियाबाट। अर्को भनेको सङ्घर्ष र विकल्पसहितको विद्रोह नै हो कि होइन। अब यो भोट ब्याङ्कको राजनीति भइरहेछ कि, लिमिट मान्छे भयो भने कानुनी आधार भए पनि उसको अधिकार भए पनि पेलेर लाने, किनकि अरू मान्छेलाई धेरै हजारौँ मान्छेको सिम्प्याथी पाउने भयो, त्यो पनि खराब भइरहेछ कि। त्यो पनि जनमानसले बुझ्नुपर्छ कि आउट अफ भ्यालीको मान्छेले त वा वा गरिरहेछ नि, ओहो यो त लगत कता भइसकेको चिज लग्यो लग्यो भनिरहेछ, लगत कता कसरी गर्यो भने थाहा छैन उहाँलाई। आफ्नै त्यो भिक्टिमहरूलाई चाहिँ जानकारी नगर्ने त्यो एउटा अफिसमा चाहिँ लगत कता गरिदिन्छ हेर्नुहोस् होइन। त्यो लगत कता जानकारी हुँदैन, त्यो जानकारी नभएर त्यो 63 सालमा फेरि मुद्दा लड्न गयो होइन। अब त्यो लगत कता गर्नलाई त पहिला जग्गा प्राप्ति गर्नु पऱ्यो नि त। तिनीहरूले जुन ट्याक्स लिएछ, सबै कुरा लिएछ, जनताको सम्पत्ति फोकटमा आयो भने नि त 20औँ वर्ष मिहिनेत गरेर एउटा घर बन्छ। त्यसरी हान्दाखेरि त्यसको दिमाग के होला, त्यसको मानसिकता के होला, कति स्ट्रेस होला होइन, त्यो स्ट्रेसले के हुन्छ, सुसाइडसम्म गर्न सक्छ भन्ने राज्यले त हत्या गरिरहेको अवस्था देख्यो नि त। यहाँ कसैलाई हार्ट एट्याक आइरहेछ, कसैले ओपन हार्ट सर्जरी गर्नु पनि बाध्य भयो। अब त्यस्तो आफ्नो घाँस बाँस कपासै नभएपछि त हुन्छ नि त, रोगी हुन्छ नि। त्यो रोगी भएको होइन कि राज्यले दिनका दिन हत्या गरिरहेको कि, त्यो हत्या गर्नेलाई अपराधी नै सम्झिनु पऱ्यो नि। त्यही भएर जनमानसले सबै कुरा बुझ्नु पऱ्यो कि बोल्नु अगाडि, गाली गर्नु अगाडि त्यो ठाउँमा म भयो भने कति पीडा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। जब आफ्नो घरमा डोजर चल्छ अनि मात्र थाहा हुन्छ कि पीडा। अहिले पनि मलाई आँसु आउँछ, मेरो साथी नै सुसाइड गरे यसले गरेर, जुन सडक विस्तारको नाममा डोजर चलाउँदाखेरि सुसाइडै गर्ने नि, डिप्रेसनमा गयो, इन्टरनल डिप्रेसन भयो, अनि 7 तलाबाट हान फालिदियो कि।
सुसाइडै गर्यो साथीले?
हामीले पनि भन्दैन, किनकि पहिले त व्यवस्थित थियो उहाँ, अब लोन सोन बन्न थाल्यो, कमाइ नहुन थाल्यो, सडक पनि तुरुन्तै बनाएर यति दिनमा सिद्धिन्छ भन्ने छैन नि, वर्षौँ वर्षौँ लगाइदिन्छ हेर, धुलो ढुलामी गरिदिन्छ, हिलो ढुलामी गरिदिन्छ। त्यसरी योजना बनाउनु हुँदैन नि। योजना भनेर त ठ्याक्कै त्यो पब्लिक हियरिङ गरेर यति बेलामा बन्नुपर्छ, यति लागतमा बन्ने भयो, यस्तो हुने भयो भनेर गभर्मेन्टले त त्यस्तो काम त गरेको छैन। अब म त जुन किसिमको टेन्डर लगाउँछ, टेन्डर लगाउने साइट क्लियर हुनु परेन। पहिलो टेन्डर लगाइदिएपछि डन र पुलिसहरू मिलेर त्यहाँ चाहिँ थर्काएर डोजर आन्दोलन गरेर लुट्या लुटै छ हेर्नुहोस्। अब यो लुट्ने दिन गयो कि अब, किनकि सबै जनमानसले बुझिसक्यो यो कुरा, देशभरि भइरहेछ यो। अब देशभरि अब यो यहाँबाट सिधेपछि अन्त गाउँ आउट अफ भ्याली पनि सुरु भइरहेछ। जग्गा धेरै भएको ठाउँमा त कन्सेन्ट लिएर सहमति गराउन सकियो, काठमाडौँमा धेरै जग्गा छैन नि, दुई चार आनामा घर बनाए हुन्छ, त्यो त उठिबास हुने भयो।
त्यही त, अब यसको लागि चाहिँ तपाईँहरू कोर्टमा नै धाइरहनु भएको छ,
अब को लिगली पनि जान्छौँ, मुभमेन्ट पनि हुन्छ हाम्रो होइन।
मुभमेन्ट पनि हुन्छ तपाईँहरूको?
अनि यो जुन किसिमको पोलिटिकल्ली पार्टीबाट पनि हामी वैचारिक कुरा पनि लड्छौँ होइन। त्यसरी लडेर चाहिँ हामी सत्ताको पनि दाबी गर्न सक्छौँ होइन। हाम्रो विचारको सत्ता, पीडितहरूको विचारको सत्ता चाहियो कि, नत्र यिनीहरूले गरेन भने त त्यो सत्ता पनि दाबी गर्नु पऱ्यो नि त होइन।
अब आउँदो चुनावमा तपाईँलाई कुन पोजिसनमा देख्न सकिन्छ?
म त हाम्रो नागरिकले जे भन्यो त्यही काम गर्ने मान्छे हो म होइन। मैले अहिलेसम्म पोजिसन कहिल्यै खोजेको छैन, कुनैमा पनि खोजेको छैन होइन। मलाई यो दियो भनेर भनेको छैन। कर्म गर्दै गएपछि निड भएपछि जनताले त्यतिकै दिँदो रहेछ कि। यो पोजिसन देऊ भनेको छैन मैले। पोजिसन माग्ने होइन कि, पोजिसन आफूले बनाउने हो कि, काम गरेर कर्म गरेरै सङ्घर्ष गरेरै त्यो चिज पाउने हो कि। पोजिसन लिएर कामै नगरेर बसेर मतलबै भएन नि। ल मलाई प्रधानमन्त्री बनाइदिन्छ भने म कुर्सीमा मात्र बसेर म भएन नि।
मैले काम गरेर देखाएपछि मात्रै प्रधानमन्त्री बन्न पाइयो नि त होइन। त्यही भएर पोजिसन माग्ने होइन कि, पोजिसन कर्म गरेर पाउने हो कि त्यो।
पोजिसनको लोभ छैन।
अहिले पोजिसनको लागि नै भोटबाजी भएर बिग्रियो हो कि। त्यही भएर जनमानसले यो कुरा बुझ्नुपर्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।